हेलो, गुड मर्निङ, टस्तले नमस्कार यहाँहरूलाई। आज पनि नयाँ दिनको सुरुवात सँगसँगै नयाँ गते नयाँ बारको सँगसँगै तपाईँहरूलाई फेरि नयाँ ब्लगको सुरुवात गरेको छु। आजको ब्लग यस्तो रहेको छ। आजको ब्लग मैले यहाँदेखि शेर्पा गुम्बाको चाहिँ सिनहरू हुनेछ भने अर्को कुरा के छ भने शेर्पा गुम्बामा किन जाने भनेदेखि हाम्रो शेर्पाको हामी लामा दाजुभाइहरूको एउटा संस्था गठन गरेको छु। अनि त्यो संस्थाको चाहिँ आज उद्घाटन हुनेछ होइन। संस्थाको नाम के राखेर उद्घाटन हुनेछ भन्ने कुरा त अलि भरे देखाइहाल्छु तपाईँहरूलाई होइन। त्योभन्दा पहिला चाहिँ मेरो आफ्नो घरको कामहरू सकाउनुपर्छ। मेरो काम धेरै छ, घरमा बस्नु पर्यो, खाना खानु पर्यो, खाजा खुवाउनु पर्यो, लुगा लगाउनु पर्यो, बच्चा लुगा लगाइदिनु पर्यो, अनि मात्र निस्किनुपर्छ। त्यही भएर एकछिन टाइम लाग्छ। अहिले टाइम भएको छ 8 बजेको छ, हामी पुग्नुपर्छ 8 बजेको टाइमै दिएको थियो, तर आज पुग्नुपर्छ 9 बजे। 9 बजे ठ्याक्कै पुगेर अनि लामाले विधिवत रूपमा साङ सङ्गिन भन्छ, पाठ पूजा गर्नुहुन्छ पहिला होइन, पाठ पूजा गर्नुहुन्छ होला। त्यसपछि चाहिँ त्यतिखेर म पुगेँ नै भयो नि त। त्यसपछि अलिकति काम छ, म संस्थाको सहकोष अध्यक्षमा छु। त्यसै कारण आज चाहिँ हामी विधिवत रूपमा पूर्ण रूपमा चाहिँ हाम्रो संस्था गठन गर्नेछौँ। त्यही भएर सबैजनाले हाम्रो पनि संस्था छ है अब चाहिँ भन्ने कुरा चाहिँ ज्ञान आज हाम्रो पनि संस्था छ है भनेर सबैलाई जानकार यो मेरो ब्लगबाट दिनेछु तपाईँहरू सबैजनालाई। अबको केही मिनट केही घन्टामा त्यहाँ पुग्नेछौँ। अनि तपाईँहरूलाई सके जति चाहिँ म मेरो ब्लगमा समेट्ने कोसिस गर्छु तपाईँहरूलाई। है त सके, सी you and Sherpa गुम्बा। ओके, म पनि शेर्पा गुम्बा आइपुगेँ। अघि मैले घरबाट भनेको थिएँ नि म शेर्पा गुम्बा जान्छु भनेर, यसै कामको लागि आएको। अहिले चाहिँ हामी सबैजना यहाँ शेर्पा गुम्बामा अहिले चाहिँ बिहानको पूजा भइरहेको छ, साङ सङ्गीहरूको बिहानको पूजा भइरहेछ। यो पूजा गरेपछि चाहिँ मजाले यो पूजा गरेपछि अब राम्रो हुन्छ। अब कुनै काम गर्नुभन्दा पहिला यो पूजा सधैँले सबैजनाले गरिन्छ, त्यही भएर यो पूजा भइरहेको छ अहिले। अनि मेरो पछाडि मैले मूर्ति थिएँ, हाम्रो संस्थाको ब्यानर पनि मैले राखिदिएको छु, तपाईँहरूले हेर्न सक्नुहुन्छ। ब्यानरले छोपेको छैन अहिले चाहिँ, अब एकछिनपछि सायद छोप्छ होला। छोप्नु पर्ने छोप्न सट्ट पर्दाखेरि यसको मजा छुट्टै आउँछ। धेरैजना त आइसक्नु भएको छ, अब थोरै मान्छे आउनु बाँकी छ अझै। जम्मा जम्मी 100 जना, 100 जति त होला सायद। त्यही भएर अब म चाहिँ यो संस्थाको सहकोष अध्यक्षमा कार्यरत छु। सबैजना।
कार्यक्रममा हाम्रो आसन ग्रहण र यो कार्य समितिका सदस्यहरूबाट हुने गर्नुपर्ने जुन परिचय कार्यक्रम चाहिँ हाम्रो सक्यो। अब यसपछि गएर हाम्रो खाता लगाउने कार्यक्रमलाई फेरि पनि मैले विनम्रता दिएँ। यहाँहरू कृपया यहाँ आउनु भएर सबैले खाता ग्रहण गरिदिनु र म हार्दिक अनुरोध गरेँ। यहाँ सबैले पालै पालो यहाँ आउनु भएर खाता चाहिँ ग्रहण गरिदिनुहोस्। कृपया यहाँहरू पालै पालो आउनु दाइ, के अरे मैले अनुरोध गरेँ खाताको लागि। खाता उहाँलाई र कृपया सबैले पालै पालो आउनुभएको छ, के अरे खाता ग्रहण गरिदिनु र मैले अनुरोध गरेँ यहाँहरू सबैलाई।
यो चाहिँ आजको कार्यक्रम हाम्रो शेर्पा गुम्बाको क्यान्टिनमा
खाता ग्रहण गरिदिनु र मैले फेरि पनि अनुरोध गरेँ यहाँहरू सबैलाई।
यो चाहिँ च्यङ छोक्पा कार्य चाहिँ उद्घाटन भएको छ।
हजुर, रिसिद पछि होला, रसिद पछि त्यहाँ सँगै फेरि अप्ठ्यारो हुन्छ। फेरि यहाँ हाम्रो कार्यक्रम सक्नु पऱ्यो, रसिद पछि होला न। रसिद पछि हातमा दिनु भइहाल्छ। कृपया सबैलाई मैले अनुरोध गरेँ, यहाँहरूलाई खाताको लागि अगाडि बढिदिनु होला। एकछिन। हजुर।
खेम्बोबाट चाहिँ खाताको कार्यक्रम भइरहेछ अहिले चाहिँ।
अगाडि बढिदिनु होला। खाताको लागि अगाडि आइदिनु होला यहाँ सबै।
कोही पनि नछुटौँ, कृपया अप्ठ्यारो नमानिदिनु होला खाताको लागि। एकैछिन। सबैले खाताको खाता लगाइदिनु होला। प्लिज, के अरे, यहाँहरू सबै खाताको लागि अघि बढिदिनु होला। कृपया कोही, के अरे, बाहिर हुनुहुन्छ भने भित्र आइदिनु होला।
अहिले चाहिँ लामा खेम्बोद्वारा चाहिँ खाताको कार्यक्रम भइरहेछ।
यसै छोक्पाका कार्य समितिका अध्यक्ष निमा नोर्बु लामा तिनैजनालाई अगाडि आउनु भएर यो बत्ती बालिदिनु मैले अनुरोध गरेँ। सामूहिक बत्ती बालिदिनु। अब यो बत्ती बालेसँगै हामीले यसरी बुझ्नु पर्यो कि अब विधिवत रूपमै हाम्रो यो छोक्पाको उद्घाटन भयो भनेर तपाईँहरू सबले सोच्नु पर्यो। अब यसै यो बत्ती बालेसँगै फेरि पनि मैले दोहोऱ्याएँ, यहाँहरू तिनैजनालाई धन्यवाद। र यहाँहरू आफ्नो स्थानमा बसिदिनु मैले अनुरोध गरेँ। त्यसपछि गएर अब हाम्रो उद्घाटन समारोह सकियो। यसपछि चाहिँ के अरे, हाम्रो विधान प्रस्तुतको कार्यक्रम छ। विधान प्रस्तुतको लागि मैले सङ्गे लामा चाहिँ, के अरे, छोक्पाको महासचिव सङ्गे लामाज्यूलाई मैले अनुरोध गरेँ, विधान प्रस्तुत गरिदिनु होला।
सबै म च्योङ छोक्पाको कार्य समितिमा चाहिँ महासचिवको पदभार चाहिँ ग्रहण गरेको छु। र यो संस्थाको, कुनै पनि सङ्घ संस्थाको चाहिँ एउटा विधान चाहिँ हामीलाई अनिवार्य रूपमा चाहिँ प्रस्तुत गर्नुपर्ने भएकोले म यहाँहरूलाई यो सरस्वती र सरल भाषामा छ, सबैले बुझ्न सक्नु।